ल म क्वेसन के रहेछ भन्छु है त। ल सुन्नुहोस्, एउटा रेक्टेङ्गुलर फिल्ड छ अरे, त्यो रेक्टेङ्गुलर फिल्डको लेन्थ चाहिँ ब्रेथभन्दा 10 मिटरले बढी छ अरे। अनि त्यस रेक्टेङ्गलको डायगोनल चाहिँ फेरि लेन्थभन्दा 10 मिटरले बढी छ अरे। भने अब हामीलाई के पत्ता लगाउनु पर्छ? डाइमेन्सन अफ the rectangle भन्नुको अर्थ length of rectangle, breadth of rectangle, diagonal of the rectangle हामीले थाहा पाउनु पर्नेछ। अर्को कुरा के थाहा पाउनु पर्नेछ? लेन्थ, ब्रेथ र डायगोनल थाहा पाइसकेपछि फेरि हामीले के निकाल्न सक्छौँ त? त्यो रेक्टेङ्गलको एरिया निकाल्न त सक्छौँ। एल इन्टु बी गर्ने हो भने त रेक्टेङ्गलको एरिया आउँछ। हो, रेक्टेङ्गलको एरिया आइसकेपछि फेरि एउटा क्वेसन के भनेको छ भने 20 बाई 15 मिटरको त्यस्ता पिस अफ लेन्थ त्यो टोटल रेक्टेङ्गलभित्र कतिवटा अटाउन सक्छन् फाइन्ड आउट गर भनेको छ। र सुरुमा हामीले के फाइन्ड आउट गर्नुपर्ने, के सपोज गर्नुपर्ने छ? पहिला ब्रेथ मेन्सनै छैन। ब्रेथ मेन्सन भएपछि ब्रेथलाई एक्स मान्ने, ब्रेथलाई एक्स मानिसकेपछि लेन्थलाई अब त्यही 10 प्लस एक्स गरे भयो, डायगोनललाई फेरि 10 प्लस एक्समा फेरि 10 थपे भयो। त्यस्तो गर्दै गएर हामीले यी कुराहरू पत्ता लगाउन पर्ने छ यो क्वेसनमा। यो क्वेसन एकदम इम्पोर्टेन्ट आउन लायक त मैले भनिहालेँ। अब यो क्वेसनको मैले फिगर बनाउँछु। हामीले यसलाई सपोज गरौँ, हेर एउटा रेक्टेङ्गल सपोज गरौँ। ल यति भएपछि त भयो। अब यो ए, अब बी सी डी भनेको एउटा रेक्टेङ्गल हो। हेर्नुहोस् है, म्याथमेटिक्समा तपाईँहरूले फिगर बनाएर गर्न सकिने कुरा छन् भने फिगरै बनाउनुहोस्। फिगर बनाएपछि तपाईँहरूलाई पुरा कन्सेप्ट आउँछ है। ल फिगरमा ध्यान दिनुहोस्। यो रेक्टेङ्गल हो, यहाँनिर जहाँसुकै के छ त 90 90 डिग्री छ। यो हामीलाई भनिरहन पर्दैन, त्यसै थाहा छ। ल भन्नुहोस्, अब यसको ब्रेथ चाहिँ यो हो, देख्दा पनि सानो छ, लेन्थ यो हो, डायगोनल तपाईँहरूले यताबाट काट्न सक्नुहुन्छ। लेन्थ के हो त यसरी ठ्याक्क डायगोनल चाहिँ यहाँ चट्ट काट्न सक्नुहुन्छ। अब हामीले के लेख्न पाउँछौँ त? इन फिगर, ल हेर्नुहोस् है, इन फिगर हेर्नुहोस् है, ABCD is a rectangle, is a rectangle, RECTANGL rectangle। ABCD त रेक्टेङ्गल त हो। अब यसले क्वेसनले के भनेको छ भने गिभन that, अब यहाँनिर गिभन that के भनेको छ भने ब्रेथ, अब BREADH breadth B भनेको एक्स मिटर हो भनेर सपोज गर्नुहोस् भनेर हामीले ब्रेथलाई यसलाई एक्स मिटर हो भनेर सपोज गऱ्यौँ। अब सो के भयो त लेन्थ अब कति भयो? LENGTH length L कति हुने भयो? क्वेसनले भनेअनुसार योभन्दा यो 10 मिटरले बढी छ अरे, भनेपछि एक्स प्लस 10 यहाँनिर मिटर भन्ने आयो कि आएन? भनेपछि अब यहाँ एक्स प्लस 10 मिटरले लेन्थ ब्रेथभन्दा बढी छ भन्ने कुरा भयो। अल्सो के भयो त? अल्सो अब डायगोनल DIAGONL diagonal फेरि त एसी छ, एसी के छ त? एसी चाहिँ फेरि यो लेन्थभन्दा पनि, अब लेन्थभन्दा पनि फेरि 10 मिटर बढी छ भन्ने कुरा भयो। अब लेन्थ त तपाईँहरूको एक्स प्लस 10 आएको थियो, प्लस यो 10 पनि जोड्दाखेरि अब मिटर जोड्दाखेरि कति भयो त? एक्स प्लस 20 यहाँ मिटर देखा पर्यो, तपाईँहरूले देखिहाल्नुभयो। अब यो डायगोनल कति आयो त? एक्स प्लस यहाँ 20 यहाँनिर गएर यो मिटर देखा पर्यो कि परेन? हेर अब मिटर देखा पर्यो। अब नाउ अब यहाँ के भयो? फ्रम the figure भनिदिउँ न, फ्रम the यहाँ फिगर भनिदिउँ, ए फिगर we have भनौँ न, we have के छ त? हेर from the figure we have भयो। अब इन ट्रेङ्गल, अब in right angle triangle, RIGHT right angle ANGL angle triangle TRIANGL triangle, यसमा लिउँ, एबिसीमा लिउँ। अब ट्रेङ्गल के भयो? ट्रेङ्गल एबिसीमा लिउँ। अब के छ त? एच स्क्वायर भनेको त हामीले पाइथागोरस रिलेसन बुझ्या हम प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब 90 डिग्रीको जस्ट अपोजिट भए त पाइथागोरस हुन्छ। पाइथागोरस भनेको कति हो त? यसलाई एसी स्क्वायर भन्न पाइयो।
पी भनेपछि त एबी स्क्वायर भन्न पाइयो, एबी स्क्वायर भन्न पाइयो। यो के भन्न पाइयो? हेर, बिसी स्क्वायर भन्न पाइयो। हामीले राम्रोसँग लेखिदिएका छौँ नि। अब भन्नुहोस्, एसी स्क्वायर भनेको त के भयो? एक्स प्लस 20को यहाँनिर होल स्क्वायर आयो। एबी भनेको कति आयो त? एक्स प्लस 10को होल स्क्वायर आयो, प्लस कति भयो? यो एक्स स्क्वायर आयो। यहाँसम्म त तपाईँहरूले क्लियरली बुझ्नुभयो। अब बुझ्नुभएको छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब के गर्नुहोस् भनेको ए प्लस बीको होल स्क्वायर खोल्नुहोस्। ए स्क्वायर भयो, प्लस टु एबी गर्दा टु, यहाँ एक्स बी भनेको 20, क्लियरली बुझ्नुहोस् है, प्लस बी स्क्वायर भनेको कति हो त? 20को स्क्वायर भयो। देख्नुभयो, मैले एमा के फर्मुला युज गरेँ भने ए प्लस बीको होल स्क्वायर युज गरेँ। यो फर्मुला के हुन्छ त भन्दा ए स्क्वायर हुन्छ, प्लस कति हुन्छ? टु एबी हुन्छ, प्लस कति हुन्छ? यहाँ बी स्क्वायर हुन्छ। तपाईँहरूले देख्नुभयो। अब देख्नुभयो भने यतापट्टि त खोल्यौँ, यतापट्टि पनि खोल्नुपर्छ, त्यही फर्मुला एक्स स्क्वायर भयो। अब तपाईँले टु एक्स भनेको एक्स, बी भनेको 10 भयो, प्लस कति भयो? 10को स्क्वायर भयो, प्लस कति भयो? यो एक्स स्क्वायर पनि भयो, देख्नुभयो। अब हेर्नुहोस् है, एक्स स्क्वायर भयो, यो त कति भयो? 20 इन्टु 40 एक्स भयो, देख्नुभयो। यो त कति भयो? 400 भयो। यो कति भयो? एक्स स्क्वायर भयो। यो कति भयो? 20 एक्स भयो। यो कति भयो? 100 भयो, प्लस एक्स स्क्वायर भयो, देख्नुभयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले इक्वल टु भन्दा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा सेम नम्बर भइदियो भने त्यसलाई क्यान्सल गर्न पाउनुहुन्छ। ल, यो क्यान्सल गर्न हो। क्यान्सल गरिसकेपछि यसलाई यता लेखौँ है, एक्स स्क्वायरको भागको यता लेख्न पाइयो। अब एक्स स्क्वायर भयो, यता लेखौँ, त्यसपछि यहाँ 20 एक्स लेखौँ, अनि त्यसपछि के लेखौँ? 100 लेखौँ, अनि यतातिर के भयो? यहाँ 40 एक्स लेखौँ, अनि त्यसपछि के भयो? 400 लेखिदिउँ। अब हेर्नुहोस्, x square plus 20 x plus 100 minus 40 x minus 400 equal to 0 आयो कि आएन? आयो। अब एक्स स्क्वायर त आयो, अब यहाँबाट यो घटाउँदा 20 एक्स आयो, अनि यो घटाउँदा माइनस 300 आयो। तपाईँहरूले कुरो बुझ्नुभयो। ल, कुरो चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्दै आउनुभयो। अब हेर्नुहोस्, यसलाई रिसल्भ इन्टु फ्याक्टर गर्दा कसरी गर्ने? ल हेर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि 300 आउने, एड गर्दा 20 आउने भनेको त कति हो त? अब हामीले 30मा 10 घटाइदियौँ भने हुन्छ, मल्टिप्लाई गर्दा 300 पनि हुन्छ, माइनस 300 आयो। अब हामीले के गरौँ? यहाँबाट अब हामी तल नझरौँ, अब कहाँ जाऊँ? हो र यो साइडमा आउँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब यो साइडमा आउँदा कसरी आउने? ल हेर्नुहोस् है, अब यहाँ त यहाँ आयो। अब हेर्नु, एक्स स्क्वायर आयो, अनि के भयो? Minus 30 x, minus 30 x plus 10 x, अनि त्यसपछि कति भयो? Minus 300 equal to 0 आयो कि आएन? आयो। अब तपाईँले कमन यो यति आयो नि। अब तपाईँहरूले यति आइसकेपछि एउटा कुरा यहाँ हामीलाई क्वाड्रेटिक इक्वेसन निकाल्न भनेको छ नि क्वेसनले फर्स्टमा। अब यो त फर्स्टको एन्सर आयो, देख्नुभयो है। अब which is the के भयो? Is the required, RE यहाँ QUIRE required quadratic, QUADRA quadratic equation। यो के भयो त? हेर, इक्वेसन यो हो, तपाईँहरूले देख्नुभयो। यो क्वाड्रेटिक इक्वेसन भयो, फर्स्टको एन्सर त भयो। सेकेन्डमा जानको लागि हामी फेरि यहाँ गएका हौँ। हेर्नुहोस् है, अब यहाँ रिसल्भ इन्टु फ्याक्टर गर्दा कति? एक्स कमन ल्याएपछि एक्स माइनस 30 आयो, प्लस 10 कमन ल्याउने, यहाँ पनि कति भयो? एक्स माइनस 30 छ, यहाँ 0 छ। अब एक्स प्लस 10 एउटा भयो, एक्स माइनस 30 एउटा भयो, यहाँ कति भयो? 0 भयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले के गर्नुहुन्छ भने नि, अब आइदर अर गर्नुहुन्छ है। आइदर के भयो त? एउटा एक्स प्लस 10 भनेको 0 छ, यसले implies x equal to minus 10 गर्यो, or x minus 30 equal to 0 भयो, implies x equal to 30 भयो। ल हेर्नुहोस् प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ एक्सको भेल्यु दुईवटा आए, हामीले सपोज गरेको ब्रेथ एक्स मिटर हो, दुईवटा आए भनेपछि त यो माइनस 10 त हुने कुरै भएन, यो माइनस 10 के भएन त? यो एन्सर भएन। अब ब्रेथ कसलाई मान्नु पर्यो त? यो 30लाई मान्नु पर्यो। देयरफोर रिक्वायर्ड ब्रेथ कति हुने भयो? Therefore breadth B equal to कति? Therefore BREADTH breadth B equal to कति भयो? बी इक्वल टु 30 मिटर भयो।
अनि त्यसै गरी लेन्थ कति भयो त? लेन्थ भनेको, ब्रेथ भनेको त तपाईँहरूको बिसी हो। यी हेर्नुहोस्, तपाईँहरूलाई सहिलो हुन्छ। लेन्थ भनेको कति हो त? लेन्थ भनेको त एक्स प्लस 10 हो नि, एक्स प्लस 10 मिटर हो। ल बुझ्नुभयो होइन? अब मिलाउँदाखेरि 30 प्लस 10 गर्दा कति आयो त? यो भनेको 40 मिटर आयो। यो भनेको त ल लेन्थ भनेको त कति हो त? लेन्थ भनेको वास्तवमा एबी हो। देख्नुहोस्, तपाईँहरूलाई क्लियर हुन्छ। अब डायगोनल एन्ड, अब के छ? एन्ड डायगोनल, DIAGONL, diagonal भनेको त एसी हो। एसी भयो। एसी भनेको त कति छ त? एक्स प्लस कति भयो? 20 प्लस एक्स छ है। अब 20 प्लस एक्स छ। अब 20 प्लस एक्समा कति जोड्दाखेरि यहाँ 20मा 30 हालिदिँदाखेरि 50 मिटर आयो। यो भनेको तपाईँहरूको एसी आयो। अब वास्तवमा भन्ने के त? देयरफोर थर्ड, देयरफोर कति आयो? 30, 40 and 50, 30 meter, 40 meter and 50 meter are the breadth, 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 length and diagonal, DIA, diagonal of rectangle, of rectangle ABCD का हुन्। सबै तपाईँहरूले थाहा पाउनु हो होइन? थाहा पाएपछि अब कुरो के छ भन्नुहुन्छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यसको सेकेन्डको एन्सर पनि ल निकालियो है। सेकेन्डको एन्सर पनि तपाईँहरूलाई आयो। थर्डमा के भनेको छ भने नम्बर अफ पिस। अब हेर्नुहोस् है, अब म तपाईँहरूलाई ल है, number of piece, number of PIEC piece कतिवटा चाहिन्छन् त? पिस अफ ल्यान्ड भने ल्यान्ड कतिवटा चाहिन्छन् भनेपछि अब area of land, area of land upon area of piece, area of PI piece of land हो, पिस लेखिदिनुहोस्। अब लेन्थ भनेको त तपाईँहरूको कति आयो? अब 30 ब्रेथ आएको छ, यो लेन्थ आयो। अब यहाँ कति हो बाई कतिका भनेपछि यहाँ चाहिँ क्वेसनमा हेर्नुहोस्, 20 इन्टु 15का कति आएको छ भने। अब त्यस्तो गर्ने हो भने 15, अब 15 टू जा 30 हुन्छ, 20 टू जा 40 हुन्छ। कतिवटा पिस आयो त? अब 4 PIE piece of land, piece of land are there भन्नु पऱ्यो। Piece of land are there, are there, there. ल यतिवटा पिस अफ ल्यान्ड रहेछन् अरे। अब एकदम छोटो गरी मैले गरेँ, छोटो गरी गरेँ है। ल तपाईँहरूले पक्कै बुझ्नुभयो। यो क्वेसन दिमागमा राख्नुहोस्, एकचोटि नहेरिकन गर्नुहोस्। फेरि यस्तै इम्पोर्टेन्ट क्वेसनको लागि तपाईँहरूले अर्को भिडियो नछुटाउनु है त भन्दै अहिले म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।